कुरुक्षेत्रको युद्धभूमिमा अर्जुन किन युद्ध गर्न डराएनन्, तर आफ्नै कुलको विनाशबाट किन भयभीत भए? यसको उत्तर आज पनि उत्तिकै सान्दर्भिक छ। कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनले एउटा गहिरो सत्य देखे। उनी भन्छन्, लोभले अन्ध भएका मानिसहरूले कुल विनाशमा कुनै पनि दोष देख्दैनन्, तर हामीले त यसको भयानक परिणाम बुझ्नु पर्दछ। अर्जुनका अनुसार जब एउटा परिवार वा कुल नष्ट हुन्छ, यसका शाश्वत संस्कार, मूल्यमान्यता, परम्परा पनि हराउँदछन्। भगवद्गीता अध्याय १ श्लोक सङ्ख्या ३९मा भनिएको छ, कुलक्षये प्रणश्यन्ति कुलधर्मा सनातना, अर्थात् कुलको विनाशसँगै त्यसका सनातन धर्म र संस्कार पनि नष्ट हुन्छन्। जब संस्कार हराउँदछ, अधर्मले स्थान लिन्छ र समाजको नैतिक आधार नै कमजोर बन्दछ। अर्जुनको चिन्ता केवल युद्ध हार्ने वा जित्ने थिएन, उनले भावी पुस्ताको संस्कार बचाउने चिन्ता गरेका थिए। तपाईँको विचारमा आजको समाजमा पारिवारिक संस्कार कतिको महत्त्वपूर्ण छ? कमेन्टमा आफ्नो विचार साझा गर्न नबिर्सिनुहोस्। धन्यवाद। हरे कृष्ण।